हामी गङ्गा जमुना मन्दिरबाट अब हामी आरुघाट, अगिङ चोक, अर्को के पाछा मूलपानी हुँदै आरुघाट हुँदै हामी नरसिंह धामसम्मको यात्रा सुरु गर्दैछौँ। र अहिले कति बज्यो? अहिले दिउँसोको 1 बजे ठ्याक्कै हो, 1 बज्यो। हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। दर्शन गरी गङ्गा जमुना गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। देखाउन यो अगाडिको यो पाटो होइन?
डाँडा छ नि, त्यो डाँडा माथि यस्तो लगेर हामी
अँ ए अँ
भनेको छ नि, ओ थापाहरूले बनाएको गेटबाट छिर्दै जानु।
ए साथीहरू, यो धादिङमा रहेको मुचोक गाउँ, यो मुचोक गाउँ चाहिँ यो बगाले थापाहरूको चाहिँ ठाउँ हो। र यहाँ चाहिँ बगाले थापाहरूको एउटा मन्दिर बनाएको छ बगाले थापाहरूले। एकदमै चाहिँ यो बगाले थापाहरूको एकदम चर्चित ठाउँ है यो मुचोक चाहिँ। साथीहरू, हामी अहिले माथिल्लो मुलाबारी धादिङ चाहिँ आइपुगेका छौँ। मुला कहाँ छ?
सुन्दरी गाउँपालिका
ए त्रिपुरासुन्दरी गाउँपालिकामा चाहिँ आइपुगेँ। खै त मुला?
यो त मुला
ए होइन, त्यहाँ उसो नै ठाउँ थियो। तल्लो मुलाबारी मूलपानी। पासा अब आरुघाट कति टाढा आयो? मोटरसाइकल पारी जान्छ, मोटरसाइकल पारी जान्छ। पिङ खेल्ने? खेलौँ खेलौँ। ठुलै पुल बनाइसक्यो। ए म त झोलुङ्गे मात्र छ। ओहो साथीहरू, तपाईँहरू बूढीगण्डकी देख्दै हुनुहुन्छ र जुन हो खै पुल कता तार्यो र हामी हिँडिरहेको धादिङ हो भने यो पारिपट्टिको जिल्ला गोर्खा जिल्ला हो र हामी गोर्खा जिल्लामा नि प्रवेश गर्दैछौँ। हामी यो तरेर यता आरुघाट, यसलाई नि आरुघाटै भन्छ होइन पाछा? आरुघाट विशाल नगरबाट हामी आरुघाट गोर्खा जाने तर्खरमा छौँ। अब मासु माछा चाहिँ नखाउँ आज। साथीहरू, अहिले हामी आरुघाट यो त्रिपुरासुन्दरी गाउँपालिका धादिङमा छौँ र यो खोला बूढीगण्डकी होइन त्यो, बूढीगण्डकी तरिसकेपछि यो पारी चाहिँ यो गोर्खा जिल्ला सुरु हुन्छ। हाम्रो लक्ष्मण र म चाहिँ यो धेरै वर्ष पहिले, सम्भवतः 15-20 वर्ष अगाडि होला है, यो त्यो झोलुङ्गे पुल तरेर यता वान नाइट चाहिँ हामी बस्न आएको थियौँ र त्यही सौभाग्य जुरेछ। तर यसपालि चाहिँ हामी पक्की पुलबाट चाहिँ बूढीगण्डकी तर्दैछौँ र आरुघाटमा चाहिँ हामी प्रवेश गर्दैछौँ। आरुघाट गाउँपालिकामा हार्दिक स्वागत गर्दछु। ल, सीमा सुरु भयो। हाम्रो आजको लक्ष्य चाहिँ आरुघाटमा रहेको विद्युत प्राधिकरणको कार्यालय भिजिट रहेको छ र हामी लगभग लगभग आइपुगिसकेका छौँ। बाटो पिच राम्रो। कति टाढो छ पाछा प्राधिकरण? प्राधिकरण कति टाढा? नजिकै हो है। साथीहरू, हामी आरुघाट बजार गोर्खापट्टि छौँ। अब हामी राइट ल आइपुग्यौँ हामी
छिरौँ छिरौँ।
आरुघाट वितरण केन्द्र। सब स्टेसन कहाँ छ यसको?
यसो सब म कहाँ सल्यानटार।
ल ए सल्यानटार हो। आरुघाट वितरण केन्द्र गोर्खा हामी प्रवेश गर्दैछौँ। ल पाछा रेडी हौँ साथीहरू। अब हामी आरुघाट वितरण केन्द्रबाट हामी नरसिंह धामपट्टि चाहिँ लाग्दैछौँ। पिकमा मात्र चल्ने हो?
यो पानी जम्मा गरेर मात्र चलाउँछ क्या।
ए ल, बूढीगण्डकी पुल र यो बूढीगण्डकी नदी। साथीहरू, बाइकको माइनर रिपेयरिङ ओइलिङ पछि अब हामी नरसिंह धामपट्टि चाहिँ कुद्दैछौँ। यो ठाउँलाई के भन्छ पासा? यो आरुघाट धादिङपट्टि चाहिँ छौँ, हामी हिँडिरहेछौँ। साथीहरू, हामी लेफ्ट गयौँ भने सल्यानटार र हामी स्ट्रेट गयौँ भने कहाँ पुग्छौँ? नरसिंह धाम। हाम्रो यात्रा नरसिंह धामपट्टि। साथीहरू, हामी नरसिंह धामको एकदमै नजिकमा छौँ, एकदमै नजिकमा छौँ। अहिलेको चाहिँ सामाजिक सञ्जालमा चाहिँ नरसिंह धामको दर्शन गर्नेहरूको भिडहरू निकै देखिन्छ। धादिङ जिल्ला आइरहँदाखेरि यो पनि नरसिंह धाममा पनि जाउँ, दर्शन गरौँ, हेरौँ भन्ने हिसाबले चाहिँ हामी हाम्रा मित्र लक्ष्मण मान श्रेष्ठको चाहिँ सहयोगमा नरसिंह धामतर्फ अघि बढ्दैछौँ। साथीहरू, हामी धादिङ सल्यानटारभन्दा मुनि रहेको कोषढुङ्गामा चाहिँ छौँ। स्कुलका बालबच्चाहरू छुट्टी भएर मजाले हिँड्दैछन्। हिँड्यो भने चाहिँ समस्या नै हो कि पासा?
पानीको समस्या चाहिँ यहाँ पानी चाहिँ बोरिङ गरेर खोलाबाट लिएर हो।
ए
पानी अत्याधिक आयो भने
सोलरबाट कि हाम्रो एनएको ग्रिडबाट?
खोलाबाट
होइन, लाइन चाहिँ ग्रिडको लाइन चलाएको छ कि सोलरबाट?
खोला डाइरेक्ट ल्याएर त्यहीँ अब माथि लेभल खोला छ, त्यो अलि डाउन गरेर डाइरेक्ट
अँ ए कुलो जस्तो नि।
पाइप हालेर त्यहाँनिर जम्मा गर्छ।
अँ
तिन चारवटा खोलाको पानी
है, तर यहाँ त सिँचाइ हुने हो भने त यहाँ त धान खेत गजबको हुन्छ त यहाँ।
भैया धान
घैया लगाउँछ, त्यसलाई पानी कम चाहिने हो। ए साथीहरू, यो देखिरहनु भएको गाउँलाई बुटार भनिन्छ र हामी नरसिंह धामको एकदमै नजिकै चाहिँ आइपुगिसकेका छौँ। यी बाटो निकै मनमोहक राम्रो छ। हाम्रो पासा भएर मलाई निकै सजिलो भयो। यहाँको लोकल गाइडै भयो, यहाँको लोकल ज्वाइँ नै हो। साथीहरू, अहिले हामी दुई खोलाको चाहिँ बिचमा चाहिँ हिँडिरहेछौँ। मेरो लेफ्ट साइडमा के खोला रे यो? यो यताको आँखु खोला हो भने, नेत्रावती आँखु खोला हो भने मेरो दाहिने साइडपट्टि बूढीगण्डकी आफ्नै सुरमा बगिरहेको छ, आफ्नै लयमा बगिरहेको छ। कसैको छेकबार बिना स्वतन्त्र रूपले बहिरहेका यी दुई नदीहरूको बिचमा नरसिंहधाम पर्दछ। पवित्र आस्थाको धरोहर श्री नृसिंह क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। साथीहरू, फाइनली हामी नरसिंह धाम आइपुगेका छौँ र यहाँ ठुलो मूर्ति सहितको चाहिँ यहाँ देखिएको छ। धेरै अघिदेखि निकै आउने कोसिस थियो, आज पुरा भएको छ। नरसिंह धामको दर्शन गरियो।
त्यो रहने गर्छन्, सम्पूर्ण प्रकारका भूत र भौतिक गुणलाई त्यागेर जो रहने गर्छन् त्यस्ता व्यक्तिका लागि के छ त भन्दाखेरि त्यस्ता व्यक्तिका लागि दुःख चाहिँ।
त आश्रम पनि छ। अब हामी तल नदीतर्फ चाहिँ जाँदैछौँ। अब हामी कहाँ जाँदैछौँ रे?
दोभान, बूढीगण्डकी र नेत्रावतीको दोभान,
दोभानमा। त्यहाँ के छ?
त्यहाँ एउटा शिवलिङ्ग छ,
शिवलिङ्ग। यो चाहिँ के हो रे पासा?
आश्रम।
ए, बटुकहरूको आश्रम। साथीहरू, हामीहरू नरसिंह धाम जुन यो दुई खोला बिचमा चाहिँ रहेको छ, यो बूढीगण्डकी र यो अर्को एउटा खोला बिच रहेको छ। यो दुईटाको खोला बिचमा रहेको यो धामलाई चाहिँ नरसिंह धाम भनिन्छ। यो अर्को खोलाको नाम नेत्रावती, नेत्रावती र बूढीगण्डकीको बिचमा रहेको यो ठाउँलाई नरसिंह धाम भनिन्छ।
साथीहरू, हामी त्रिवेणी धामबाट यो माथि बनाइएका आश्रम हुँदै चाहिँ हामी रिटर्न हुँदैछौँ र यो धाममा दर्शन गर्नाले समृद्धि, सुख शान्ति रहिरहन्छ भन्ने चाहिँ विश्वास छ। यहाँहरू आउन सक्नुहुन्छ। एकदम रमणीय ठाउँ दोभानमा भएको नरसिंह धाम चाहिँ दर्शन गर्न आउन सक्नुहुन्छ। साथीहरू, हामी नरसिंह धामको चाहिँ भ्रमण गर्दैछौँ र म तपाईँहरूलाई एउटा यो तुलो दान भन्छ नि, यो मान्छेको वेट बराबरको चाहिँ द्रव्य पैसा धन चाहिँ दान गर्ने, यो चाहिँ तुलो दान गर्ने ठाउँ। एकपट्टि मान्छे बस्छ र अर्कोपट्टि पैसा राखिन्छ र यो चाहिँ धेरै वर्ष वृद्ध भएका बुवा आमाहरूको नाममा यता ल्याएर अथवा कुनै खुसियालीमा चाहिँ कुनै धार्मिक अनुष्ठानमा चाहिँ यो कार्य गर्ने गरिन्छ। साथीहरू, हामी नरसिंह धामबाट हामी फर्किँदैछौँ। साथीहरू, म नेपाल विद्युत प्राधिकरण सल्यानटार धादिङ वितरण केन्द्र अन्तर्गतको सल्यानटार उपवितरण केन्द्र होइन पाछा को उपवितरण केन्द्र तथा सब स्टेसन सल्यानटार फ्युज सेवामा चाहिँ आइपुगेको छु। साथीहरू, आजको मेरो बसाइ मेरा क्लासमेट सब स्टेसन सल्यानटार सब स्टेसन र वितरण केन्द्रका प्रमुख लक्ष्मण श्रेष्ठको म घरमा चाहिँ छु र आजको मेरो नाइट स्टे हुन्छ।
सल्यानटारमा
के भन्नु छ?
छैन छैन।